हामी यहाँनिर सामानहरू अनलोड गर्दैछौँ। हामी यहाँ चर्चको लागि सामानहरू झार्दैछु। यहाँनिर सामानहरू सबै लिएर आएको छौँ। अब भोलि यहाँबाट हिँड्दै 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 दुई घन्टा जस्तो बोकेर माथि गएर चर्चमा यो ठोकेर उद्घाटन गर्नेछौँ हामी। धन्यवाद छ उहाँहरूलाई। एकदम धेरै दुःख, एकदम धेरै गाह्रो, गाडी पनि झन्नै कस्तो एकदमै बल्ल बल्ल लिएर आयो, नत्र भने गाडी तलै रोक्ने रहेछ। चामल बोक्दै म त हिँड्न सकेँ होइन, उहाँहरू चाहिँ यस्तरी भारी बोक्दै हिँड्नु भएको छ। ओहो दाजुभाइहरू यहाँ चामल बोकेर आउँदै हुनुहुन्छ है। ल यसरी बाटोमा
आयो। Hi, hi.
Welcome welcome सबैलाई। ल
Jai Masih, Jai Masih, my dear love.
अब यहीँ तरकारी मासुहरू उद्घाटनको लागि।
And Jai Masih, everyone.
ल हाम्रो सानो बाबु जय मसी।
Now we are hiking to Jhanjhare.
ल ल ल हामी तम्लो काम्लो बोकेर यता जाँदैछौँ है। ल ल यो भिरको बाटो यता नि आउँदै हुनुहुन्छ, नबोले पनि हुन्छ अहिले, त्यत्तिकै गरे हुन्छ। ल एकदम बाटो अलिअलि फुस गर्नु, फुस मात्रै गर्नु, केही नगर्नु। जानु त्यो उतारी अप्ठ्यारो भिरको फेरि जानु जानु न, फोहोर जानु जानु न, गर्दै जानु न, उता अप्ठ्यारो छ क्या, कति अप्ठ्यारो छ।
खिचिहाल्दैन।
क्या बे
मलाई बोकिरहेको
यता लडे लडेर के भन्छ
अप्ठ्यारो बाटो कटिङ लागेको छ, जानु।
मारेर।
ए तल त पहिरो गइरहेको छ
यो तलबाट नै जान्छ मामा घर।
ल, पारी गएर यताको उता आउँदै हुनुहुन्छ।
यो तलबाट नै जान्छ मामाको घर। हेर्नु न, अलिकति बाटो बनाएको।
ए मम्मी हो,
जानुहोस् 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 जोएल।
ल बिस्तारै हिँड्दै बाबु ल, त्यो त मम्मीहरूले खिच्दै गर्नु।
Ngapa ya jo wa pi thola chalama sati che bhang
गर्मी भयो भाइ।
अलिअलि दाइ भयो।
आय आय। हाय थाक्यो। यहाँको बासिन्दाहरूको जीवन एकदम सङ्घर्ष, कष्टदायी र दुःखदायी रहेको छ। अनि बाटो छैन, बाटो यो अवस्थामा सानो छ। अनि चैत वैशाखमा यस्तो हालत छ, बर्खामा पानीको कारण भिर पहिरो धेरै गाह्रो छ। अनि यो सुक्खा पहिरो पनि हो। हिउँद र बर्खामा दुवै पहिरो जाने एकदम डेन्जर डर लाग्दो छ। मुटु सिरिङ्ग होइन। यहाँहरूको सहयोगको लागि धन्यवाद भन्न चाहन्छु। अनि यो अवस्थामा रहेको मानिसहरूको जीवन स्तर उकास्नको लागि, उहाँहरूको सफलताको लागि तपाईँहरूको मुठीदान र प्रार्थना सहयोगले धेरै ठुलो काम भएको छ यहाँ। This is our way. Way is very difficult. Oh my Lord. आयो जोइरो त जानु पहिरो छ। Welcome, welcome my dear श्रीमतीज्यू।
Hallelujah, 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 hallelujah.
जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह।
Hallelujah. We praise your name, praise the Lord. अझै पनि गन्तव्य हाम्रो टाढै रहेको छ। भिर पहिरोको बाटो सकिएको अवस्था रहेको छ।
मै बोक्छु नि दिदी,
आया
भिडियोमा छ।
धन्यवाद। ल म आहा कति रमाइलो हेर्नुहोस् सबैजना। यहाँ हामी रित्तै हिँड्नलाई यस्तो गाह्रो लाग्छ, तर यहाँनिर सानो सानो बच्चाहरूले सामानहरू बोकेर हिँड्दै हुनुहुन्छ। एकदम आशिषमय भइरहेछ आज। प्रभुलाई धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद। लु आज हामी यस्तो टपरीमा भात खाने है। हामी यस्तो टपरीमै आमै पुग्छ त आमा यत्रोमा थपेर खाने है, थपेरलाई आमो यतै आमाहरूले टपरी बुनेको, टपरी बुनेको टपरी सबैजनाले। आज हाम्रो चर्च उद्घाटनको यहाँ भोज पार्टी हुँदैछ है, सबैजना है पार्टी हुँदैछ यहाँनिर, सबैजना खाना खाँदै हुनुहुन्छ। हाम्रो पार्टी चल्दैछ है त यहाँनिर चर्च उद्घाटनको, कसै टपरीमा कसैले थालमा।
को दिन आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गराऊ, र आनन्द गराऊ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका। ईश्वरको राज पहिले, ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ। आमेन, हालेलुया, हालेलुया। रोटीले मात्र मानिस बाँच्दैन, तर हालेलुया, हालेलुया।
भिडियो
त भेटाउनेछ, गचगच ढोका उघारिनेछ। आमेन, हालेलुया, हालेलुया।
धन्यवाद सबैजनालाई प्रभु येशूको नाममा जय मसीह। अनि एकदमै खुसी लागिरहेको छ हामी घुम्ने क्रममा आउँदाखेरि। अनि यहाँ चाहिँ परमेश्वरको एउटा योजना रहेछ तपाईँहरूको सामुमा यसरी सङ्गति गर्नलाई, यहाँ भवन बनाउनलाई चाहिँ एउटा परमेश्वरको योजना रहेछ है। अनि यहाँ घुम्दै फिर्दै हामीले मेसाकलाई भेट्यौँ फर्स्टमा, त्यहाँबाट यतातिर आयौँ, त्यहाँबाट भाइलाई बिस्तारै हुँदा हुँदा अहिले तपाईँहरू सबैजनालाई भेट्ने मौका पाएँ है। परमेश्वरलाई एकदम धेरै धन्यवाद छ। अनि त्यसपछि तपाईँहरूको लागि साँच्ची नै अघि उहाँले भन्नुभएको जस्तै हामीले चाहिँ फेसबुकमा अब कसैले सहयोग गर्नुहुन्छ कि भनेर, अब यो चाहिँ हाम्रो कुनै एनजिओ, कुनै संस्था, कुनै त्यो कुनै पनि ठाउँबाट कसै पनि व्यक्तिले दिएको होइन। यो चाहिँ हाम्रै दाजुभाइ दिदीबहिनीले अब साउदी, कतार, दुबई, मलेसियामा गएर अर्काको ठाउँमा गएर काम गरेर बगाएर पसिना बगाएर अनि कमाएको पैसा चाहिँ आज तपाईँहरूको लागि हाम्रो लागि उहाँहरूले पठाउनु भएको छ यो मण्डली भवन निर्माण गर्नलाई चाहिँ। अब मान्छेले हेर्दाखेरि त कतिजनाले कसले दियो होला, डलर दियो होला यताउति भनेर भन्छ होइन, तर त्यस्तो होइन। उहाँ दाइ दिदीहरूले यहाँ चाहिँ 500बाट सुरु गर्नुभएको छ, कसैले 500 दिनुभएको छ भने कसैले थोरैमा 500, अब भेटी होइन परमेश्वरको लागि थोरै पनि धेरै हुन्छ है। विधवाको भेटी हामीले पढेको सुनेको छौँ नि है, एक मोहर एक सुका भेटीले चाहिँ अनि परमेश्वरको मन चाहिँ प्रसन्न भएको छ। अनि त्यसै गरी उहाँहरूले चाहिँ अनि 500देखि लिएर 30,000सम्म अनि दिनुभएको छ। अनि यो सबैजना कसैले 5,000, कसैले 500, कसैले 1,000, कसैले 2,000 यसरी गर्दाखेरि अनि हाम्रो यहाँनिर मण्डली भवन बनाउनलाई जति खर्च चाहिँ अनि हाम्रो पुगेको थियो। परमेश्वरलाई धन्यवाद। पुग्दैन होला भनेर चाहिँ एकदम धेरै डर लागिरहेको थियो अनि प्रार्थना पनि गर्दै थियौँ, तर परमेश्वरले पुर्याउनु भयो। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यहाँ भेटी दिनेहरूको म नाम तपाईँहरूको सामु भन्दछु। चन्द्र दाई हुनुहुन्छ है। अनि चन्द्र दाईले नाम मात्रै भन्नुभएको छ, उहाँले रिक्वेस्ट गरेर म नाम भन्छु। उहाँको चन्द्र दाई, अनि र प्रेम कुमार दाई हुनुहुन्छ, अनि हिमालयन मण्डली परिवार, उहाँ मण्डली परिवार भएर नै उहाँहरूले हामीलाई सहायता प्रार्थनासहित उहाँहरूले नि भेटी पठाउनु भएको थियो। अनि त्यसै गरी आइती माया दिदी हुनुहुन्थ्यो, अनि बुद्धि के अरे बबी दिदी हुनुहुन्थ्यो, अनि त्यसै गरी ज्योति दिदी, अनि कमल दाई, अनि शान्ति भन्ने उहाँको चाहिँ नाम शान्ति छ है। अनि शान्ति दादा दाईले, अनि तीर्थ दाईले, सन्तोष दाईले, अनि त्यसै गरी रमेश दाई चाहिँ विशेष गरी अघि कतिजनाले सुनिसक्नुभयो, उहाँ चाहिँ करेन्ट लागेर उहाँको चाहिँ हात खुट्टै चल्दैन, यहाँदेखि उँभो चल्छ, सरी यहाँदेखि उँधो चाहिँ चल्दैन। अनि त्यस्तो भएको व्यक्तिले पनि त्यो ठाउँको लागि चाहिँ दिनुहोस् है भनेर उहाँले पनि हजुरहरूको लागि भेटी पठाउनु भएको थियो परमेश्वरको महिमाको लागि। अनि त्यसै गरी अनि अर्को सुमित राई हुनुहुन्छ, अनि अर्को गोल दाई हुनुहुन्छ, अनि अर्को रन्जित हुनुहुन्छ, अनि सानो कान्छा, अनि दिलबहादुरको परिवारले, अनि प्लस निराजन, हाम्रो चाहिँ यहाँ लगभग 17 जना दाजुभाइले सहयोग गरेर आज हाम्रो यो मण्डली भवन निर्माण भएको छ। अनि हामी सबैजना मिलेर उहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै ताली बजाइदिनु ल तपाईँहरूले उहाँहरूलाई धेरै। त्यसपछि फेरि अनि हाम्रो अर्को दाइले चाहिँ अब हामीले तपाईँहरूको सामुमा अब हिजोसम्म त हामीले पैसा अलि नपुगेर चामल दिने कि नदिने, अब अलिक फेरि चामल किन्नु नि नपुगिरहेको थियो। अनि हाम्रो अर्को एकजना दाइले नि उहाँले मेरो नाम नभन्नु, मेरो दान चाहिँ गुप्तमा होस् भनेर अनि उहाँले चाहिँ चामल किन्ने पैसा पठाउनु भएको छ है। अनि त्यो चामल चाहिँ अनि हाम्रो सुनिल भाइको उमा हामी अहिले चाहिँ अलिकति टाइम छैन, अब लकडाउनको यस्तै बन्द भनेको छ, यताउति भनेको छ, अनि हामी पनि अलिकति हतार अब बन्द भइहाल्यो भने गाह्रो हुन्छ, त्यही भएर त्यो चाहिँ हामी सुनिल भाइको हातमा राख्छौँ। अनि सुनिल भाइले चाहिँ अनि यो सबै कुराहरू चाहिँ मिलाएर कसरी हुन्छ है, सबैजनालाई जे होस् परमेश्वरको महिमा प्लस आशिष प्लस सबैलाई होस् है, अनि त्यो मिलाएर दिनुहोस्, म यही भन्न चाहन्छु। अनि तपाईँहरूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँनिर हामी अब सधैँ आउनु नसकिने, हामी एक वर्षमा दुईचोटि, वर्षमा तिनचोटि आउँछौँ, तपाईँहरूलाई हामी सिकाउँछौँ। अनि हामी चाहिँ मेन गरी चाहिँ परमेश्वरको डर अनि भयमा बस्नुपर्ने हुन्छ। अनि परमेश्वरसँग रहेर हामी प्रार्थना गरेर अनि हामी परमेश्वरसँग भयौँ भने चाहिँ हामीले नसोचेको कामहरू पनि हुन्छ। अनि अब भिडियो चाहिँ दाई दिदीहरू सबैलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। अनि हजुरहरूले पठाउनु भएको त्यो 5 बोरा जति लुगा थियो, अनि अर्को दाई नुवाकोटबाट नि पठाउनु भएको लुगाहरू चाहिँ थियो, हामीले सबै सङ्कलन गरेर अनि उहाँहरूलाई दिएको छौँ। अब अझै यहाँ चाहिँ एकदम खानेपानीदेखि लिएर बत्तीदेखि लिएर सबै कुराको एकदमै गाह्रो रहेछ। अनि हामीले चाहिँ यहाँ चर्च तपाईँहरूले देख्दाखेरि क्वेसन गर्नुहुन्छ होला सायद। अनि हाम्रो चाहिँ अलिकति हतार जस्तै भयो, लकडाउन भन्ने छ एकातिर एकातिर, अनि हामी पनि अलि धेरै दिन भइसक्यो, अनि अलिकति काम बाँकी छ हाम्रो फिनिसिङ हुनलाई चाहिँ। अनि यहाँनिर जस्ताहरू बार्दै थियो, अहिले यहाँ चाहिँ सबै भइसक्यो, अलिकति बाँकी छ। अनि विशेष गरी तपाईँहरूले जुन ठाउँबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई अनि हाम्रो साँच्ची नै यतिजना धेरै विश्वासी हुनुहुन्छ। अनि हाम्रो सुनिल भाइको लागि विशेष प्रार्थना गरिदिनु, उहाँले चलाउँदै हुनुहुन्छ। अनि त्यसपछि उहाँहरू सबैजनाको लागि तपाईँहरूले प्रार्थना गरिदिनु भएको होस् भन्न चाहन्छु। विशेष गरी अनि हजुरहरूले सहयोग गर्नुभएको जति पनि पैसाहरू हामीले लगानी गरिसकेको छौँ। अनि त्यसपछि अब तपाईँहरूलाई हामी बिल पनि हामी पठाउन सक्छौँ, बिल पनि छ हामीसँग सबै सामानको। अनि उहाँहरूको लागि चाहिँ अनि तपाईँहरूले बच्चाहरूले चाहिँ यहाँ पढ्न नि स्कुलहरू सायद छ कि छैन, अनि बच्चाहरूको लागि अब यस्तो अलिकति गाह्रै छ, प्रार्थना गरिदिनुहोस्। अगुवाई भयो भने हजुरहरू आफै आएर पनि सहायता गर्न सक्नुहुनेछ उहाँहरूलाई, यही भन्न चाहन्छु। Thank you so much सबैजनालाई, जय मसीह।